नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म अहिले एकदमै रमणीय पर्यटकीय गाउँ धम्पुसमा आएको छु। धम्पुसको पनि यो हाम्रो यो नाना माउन्टेन रिसोर्टमा आज बिहान ब्रेकफास्ट खाएपछि हिमाल पनि यति राम्रो देखेको छ। यो रिसोर्टबाट हामीले हरेक रुमबाट यो हिमाल देख्छ। ब्रेकफास्ट खाने, डिनर खाने ठाउँबाट पनि हिमाल देख्छ र त्यही हिमालको छाया पनि यो रिसोर्टको जुन बिल्डिङमा देख्ने रहेछ। गर्दाखेरि एकदमै राम्रो छ। यो रिसोर्टमा चाहिँ तपाईँको चाहिँ तिनवटा कोर्स, फर्स्टमा चाहिँ एनी ड्रिङ्क, त्यसपछि डिनर, ब्रेकफास्ट लगाएर ओन्ली $60, $60 मात्रै हो। यदि हामी नेपालीले पे गर्छ भने 7,000 मात्रै हो। गर्दाखेरि एकदमै राम्रो छ। तपाईँहरू पनि मौका पायो भने धम्पुस घुम्न आउँदाखेरि यो रिसोर्टमा बस्न नभुल्नुहोला। यो एकदमै राम्रो छ। सानो जानकारीको लागि तपाईँहरूलाई यो रिसोर्टबाट मैले जानकारी दिएँ। धम्पुसमा सबैलाई चाहिँ स्वागत छ। Thank you so much, धन्यवाद। हुनुहुन्छ हाम्रो तमुनी युकेको उपाध्यक्ष कमल गुरुङजी। कमलजी, यो तपाईँको यो धम्पुसमा हिजो हामी आएका थियौँ, यो नाना माउन्टेन रिसोर्टमा बसेको थियौँ र आज हामी लक्किली यति राम्रो हिमाल खुलेको छ। यो नाना यो माउन्टेन रिसोर्ट तपाईँलाई कस्तो लाग्यो?
यो नाना रिसोर्ट एकदम राम्रो छ। उहाँले धेरै राम्रो तरिकाले बनाउनु भएको छ, सबै कुरो मिलाएको छ। यहाँबाट हरेक
रुमबाट
कोठाबाट हिमाल एकदम प्रत्यक्ष देख्छ। आज हामीले पनि सौभाग्य पायौँ, हिमालहरू एकदम राम्रो देख्ने। स्पेसली हाम्रो धम्पुसको लागि हामी युकेबाट आएका थियौँ। यहाँ हामी धम्पुस परिवार युकेले आलीडाँडा पार्कको निर्माणका लागि उताबाट हामीले यहाँको अध्यक्षज्यू लगायत गाउँलेहरूसँग चाहिँ रिक्वेस्ट गरेर उहाँले हामीलाई अनुमति दिनुभयो अनि एउटा सार्वजनिक जग्गा दिनुभएको थियो। त्यहाँ हामीले पार्क बनाएका छौँ। यसमा हामी युकेका साथीभाइ सबैले पैसाहरू उठाएर गरेको छौँ। यो एउटा हाम्रो गौरव हो। हामी युके आउँदाखेरि हाम्रो चिनारी पनि हो अनि युकेको नाम पनि राखेको छ हामीले। यसको लागि सम्पूर्ण गाउँलेहरूलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुभयो। अनि त्यही हिसाबले हिजो बेलुका फेरि यहाँको आमा समूहहरू आउनुभएको थियो। उहाँले राम्रो नाच प्रस्तुति गर्नुभयो, हामीलाई भरपुर मनोरञ्जन दिनुभयो, एकदम राम्रो भयो। त्यसमा हाम्रो ज्वाइँ राजालाई नि एकदम राम्रो गर्नुभयो। Thank you very much. तपाईँले चाहिँ आशा छ मनोरञ्जन गर्नुभयो। तपाईँले चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई ज्वाइँमा आज।
हजुर, अनि आमा टोलीलाई हामीले सपोर्ट पनि गऱ्यौँ होइन?
सपोर्ट गरेँ।
हजुर, thank you so much, thank you Kamalji, तपाईँको यो छोटो मन।
अरूलाई पनि म धम्पुसमा आउनलाई म आह्वान गर्दछु। आशा छ पछि मैले पनि फेरि हाम्रो युकेका साथीहरूलाई यसरी नै धम्पुसमा ल्याउने मैले अठोट र रिक्वेस्ट पनि गरेको छु। उहाँहरू सबै साइड आउनको लागि आतुर हुनुहुन्छ होला पछिको लागि।
धन्यवाद, thank you so much Kamalji. धम्पुसको Nana mountain रिसोर्टमा छौँ। यो हाम्रो नाना माउन्टेन रिसोर्ट हो यो चाहिँ। यसमा हेर्नुहोस्, यो सिसामा, यो नानाको सिसामा चाहिँ हाम्रो हिमाल यसरी झलल्ल आएको छ। हेर्नुहोस् ल ल, यो अहिले हाम्रो नाना माउन्टेन रिसोर्टमा चाहिँ यो सिसामा रिफ्लेक्ट भएको छ यो हिमाल। ल हेर।
नमस्ते, good morning.
Good morning, breakfast हो?
ब्रेकफास्ट लिनु।
ल ल, good morning from Nana.
Good morning.
Good morning. कति राम्रो हिमालय देखेछ आज होइन? वा ल हेर्नु त, वा कति राम्रो, कति राम्रो। So lucky.
Oh, beautiful.
A
Absolutely beautiful.
Absolutely beautiful, yeah. So beautiful, wow.
ए
Wow, ल।
बाहिर।
The bread is very crumbly, isn't it?
तपाईँले कम्ती।
Good morning. Good morning from Dhampus. Nana. Nana Mountain Resort. Hello, good morning from Nana.
How are you?
I'm fine, thank you.
Good morning.
Good morning from Himalaya.
Good morning, everyone.
Oh, it's nice.
Look at that view.
Yeah, that's view. Wow. What a fantastic, yeah? Yeah. Okay. Good morning, good morning, good morning, good morning. नमस्ते, नमस्ते. अहिले हामी नाना रिसोर्टमा छौँ। नाना रिसोर्टमा अहिले हामी हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँ। गुड मर्निङ हजुर। Good morning from Himalaya. Thank you, thank you. अहिले हामी यो होटलमा भर्खरै आइपुगेछौँ। अहिले होटेलको लागि हाम्रो
धुलो आयो कि मेरो कालो आएको यार।
तपाईँले चक्लेट खान मिस गर्नुभयो।
ल मिलन सर।
है, मिलन सरलाई युकेबाट चक्लेट।
बसेर
Okay. First, oh, Dave. Dave, you're first. Room number 203. Yeah. We got lift. And the staircase. So Dave and Dave White, yeah?
It's on the second floor.
Okay. Excuse me.
Anne and Fiona. Room number 206. The twin room. You're happy with twin room? Yeah? Jackie and Fran. So that's 207. This is Saturday. It's a twin room, yeah?
Right.
Mike, 303. Lucky, yeah. Top floor.
पनि बनाऊ।
होइन, मलाई अहिले साह्रो लोभ
आफू पनि इन्जोय गर, हामीलाई पनि इन्जोय गराऊ।
दाइ, सुन्नु, कहाँ कुरा सुन्नु, बुझ्नुहोस् है। Thank you. Thank you very much.
Rommel said that.
Hello.
Hello.
Finally सबै कुरा सक्यो, रमाइलो भयो।
Yeah, एकदम successful, yeah?
Very successful.
Yeah, thank you. Okay, thank you हजुर। हाम्रो सिद्धार्थ सर खाना खाँदै हुनुहुन्छ? या, ल ल ल। ए, अहिले हाम्रो डिनर सुरु हुँदैछ।
There is no butter. There is no butter.
No butter?
Yeah. This rice. There is no butter.
Starter खाँदैछ।
Lovely salad है, युरोको चटनी जस्तो छ।
धम्पुसको नाना होटलमा अहिले हामी यहाँ डिनर खाँदैछौँ। डिजर्ट।
सीताराम सरले चाहिँ अहिले खाना लिँदै हुनुहुन्छ। ल, अहिले यहाँ खाना खाँदैछ। Okay.
धेरै राम्रो।
Thank you, धन्यवाद। ल, यहाँ हाम्रो
वडा अध्यक्षको दाइ म्याडम हुनुहुन्छ?
हजुर, वडा अध्यक्ष, हजुर।
दाइ हो, मेरो भाइ वडा अध्यक्ष।
हजुर, thank you.
तर हामीलाई मात्र भएको क्या
गणेश नि म खुसी छैन कि गणेश भन्ने होइन नि त, त्यसले छुट्यायो भन्ने होइन नि त।
ल ल, उ गर्नु पऱ्यो, म कोअर्डिनेटर मै हो, मै हो। तपाईँहरूले
सबैलाई स्वागत छ भन्ने गीतबाट हामी सम्पूर्ण आगन्तुकहरूलाई स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण पाहुनाहरूले
हामी धम्पुस परिवार युके को तर्फबाट चाहिँ हाम्रो यो आमा समूह हामी एकदमै खुसी छौँ। हजुरहरूले हाम्रो यो संस्कृतिलाई जोगाएर हाम्रो यो चलन चल्ती, हाम्रो यो वेशभूषा भनौँ, हाम्रो यो पहिलेदेखि चलिआएको चलनलाई यसरी जगेर्ना गरेर आज भनौँ न यो आमा समूह हामी यसरी यो आमा समूहलाई हजुरहरूले यसरी यो निरन्तरता दिएर यस्तो हाम्रो यो संस्कृति जोगाएर हजुरहरूले यति राम्रो गर्नुभएको छ धम्पुस परिवारको आमा टोलीले। तपाईँहरूको लागि हामी एकदमै सल्युट तपाईँहरूको लागि, उहाँहरूको लागि ल थपडी बजाइदिनुहोस् है। होइन, यो पनि अब यस्तो हो, अब यो सजिलो छैन यो। अब हेर्नुहोस्, अब नाच्न जान्नु पर्यो, गाउन जान्नु पर्यो, मादल बजाउन जान्नु पर्यो, होइन? अब सबै भनौँ न यहाँ तपाईँहरू यसरी भेला हुनुभएछ, अब टाइम मिलाउनु पर्यो, होइन? र उहाँ कतिको बच्चाहरू रोएको होला, कतिको के अरे भैँसीहरूको, भैँसीको हो नि, भैँसीको अब भैँसीको लागि गाईको लागि घाँस काट्नुपर्ने होला, गाई होइन, एउटा होइन, यो फ्याक्ट हो क्या, यो हाम्रो यो भएको कुरा हो। यो गर्दाखेरि त्यस्तो हाम्रो आफ्नो व्यवहारिक आफ्नो के अरे दैनिकी कामहरूलाई पनि तपाईँले पाखा लगाएर जुन चाहिँ हाम्रो यो हजुरहरूले यसरी यो हाम्रो संस्कृति जोगाएर राख्नुभएको छ, यसको लागि चाहिँ हामी त विदेशमा बस्छौँ, तर मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो आफ्नो विचार हो, होइन? मलाई चाहिँ हाम्रो संस्कृति, हाम्रो यो चलन चल्ती, हाम्रो पुर्खा बाबुबाजेले ल्याइआएको यो संस्कृति हामीले जोगाउनुपर्छ है। मलाई चाहिँ यो लाग्छ। अनि म एउटा इक्जाम्पल के हो भन्छु भने, मेरो छोरी पनि युकेमा जन्मेको हो है, अहिले 28 वर्ष 29 वर्ष भयो। अब नानीहरूले नेपाली बोल्दैन क्या युकेमा। अनि मैले चाहिँ मेरो छोराछोरीहरू युकेमै जन्मे पनि टिपिकल नेपाली सिकाउँछु। घरमा मैले इङ्ग्लिस बोल्न दिन्न। अहिले मेरो नाति 5 वर्षको छ। मैले मेरो नातिलाई अब यो भनौँ न, यहाँ हामी यति हेऱ्यो भने यहाँ कतिले हाम्रो राष्ट्रिय गान जान्दैन है। मेरो नाति 5 वर्षकोले यो हाम्रो यो धम्पुस युके परिवारको हाम्रो वार्षिक भेलामा एउटा शब्द गल्ती नगरिकन सय थुङ्का फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ उसले सुरुदेखि अन्तसम्म सबैलाई छक्कै पारेको क्या। गर्दाखेरि यो मलाई एकदम गौरव लाग्छ, हजुरहरूले यति राम्रोसँग आफ्नो संस्कृति जोगाएर राख्नुभएको छ। समूहको लागि 10,000 दाइले दिनुभएको छ है। ल गमबहादुर दाई, दाईबाट चाहिँ 10,000 आएको छ। गर्दाखेरि हजुरहरूको लागि दाईबाट 10,000 छ। अमर दाई, दाई कहाँ हुनुहुन्छ? अमर दाई, दाई ल दाईबाट 10,000 आएको छ ल हजुरहरूलाई है। अनि नारायण इन्द्र दाई, नारायण दाई ल, नारायण दाईबाट 10,000। म स्वयं ल, मेरो बच्चा चाहिँ मेरो बुढी उठ्दै हो है ल ल ओके ल, मेरोबाट 10,000 है, 10,000। कमल भाइ, कमल भाइबाट 10,000 हजुरको लागि है। गोलमान बाबु कहाँ हुनुहुन्छ? गो बाबु उहाँ ल, गोलमान बाबुबाट 10,000। मेजर खुसीमान है, मेजर खुसीमानबाट 10,000। अनि हाम्रो चेलीबेटी अथवा हाम्रो छोरी कमला, झग्रेको हाम्रो पालम दाईको छोरी कमलाले 5,000 दिनुभएको छ है कमला। अनि हाम्रो तारा छोरी, ल तारा छोरीले 5,000 दिनुभएको छ है। ल गर्दाखेरि टोटल हजुरहरूको लागि हामी धम्पुस युके परिवारको दाजुभाइ अनि चेलीबेटीको तर्फबाट 90,000 रुपियाँ हजुरहरूको लागि। हाम्रो संस्कृति जोगाएर राख्नुहोस्। हामी फेरि पनि आउँछौँ अनि एकदमै रमाइलो भयो गर्दाखेरि हो यस्तो अब गर्दै जानु होला, यो कहिले पनि नटुटाउनुहोस्। एकदमै हाम्रो लागि एकदम गौरवको कुरा हो, हामीले यसलाई जोगाउनुपर्छ भन्दै। अनि यसमा चाहिँ अब हजुरहरू यहाँ थुप्रै हुनुहुन्छ गर्दाखेरि हजुर थुप्रै हुनुहुन्छ, हजुरहरू अब आफ्नो खुसीले 1 रुपियाँदेखि 1 लाखसम्म है ल जति दिन सक्नुहुन्छ हजुरहरूले आफ्नो मन खुसीले दिनुहोला भन्दै मेरो यो सानो पद ल ल मेरो यो सानो दुई शब्द यहीँ राख्छु भन्दै फेरि पनि आमा समूहको लागि तपाईँहरूले नबजाउनुहोस्, अरूले ताली बजाउनुहोस् ल। Thank you.
We now have 90,000 rupees to the ladies groups of Nepal, of Dhampus, on behalf of the Dhampus Society UK or Dhampus Parivar UK. Yeah? There are about 9 or 10 members currently here from UK. So they have donated 90,000 rupees for the good cause to Ama Samuha. In addition to that, we have got 10,000 rupees offered from Milan Tamu, who is one of our son-in-laws of Dhampus, right? र मिलान तमु हाम्रो गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ 10,000 रुपियाँ चाहिँ आमा समूहहरू।
म लेखिदिन्छु त, आफूले भन्नु।
उहाँ चाहिँ धम्पुसेकै ज्वाइँ भएर पनि आफ्नो मन खुल्यो होला के। ज्वाइँ त ज्वाइँ भएको, तर दाजुभाइ।
अब त्यस्तै प्रकारले हामीसँग एकजना धम्पुस प्रेमी दाजु हुनुहुन्छ, जयराम हमाल दाई। उहाँको तर्फबाट हाम्रो दुई समूह, दुई आमा समूहलाई 3,000 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। धन्यवाद।
ल, चितवन गुरुङ।
त्यस्तै प्रकारले हाम्रो भान्जा चिजमान गुरुङ जो हङकङमा हुनुहुन्छ होइन, त्यस्तै प्रकारले माइती घर रेस्टुरेन्टको पनि उहाँ प्रोपाइटर हुनुहुन्छ, whatever you call it, होइन, उहाँले पनि 10,000 रुपियाँ आमा
आमा आमा आमा।
ल हाम्रो मिलन ज्वाइँको तर्फबाट पनि 10,000 रुपियाँ चाहिँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद।
अहिले हामी नानाबाट भर्खरै चेकआउट हुँदैछ। हाम्रो तारा बहिनी हुनुहुन्छ यहाँ। बहिनी, कस्तो लाग्यो आज यो होटल तपाईँलाई?
एकदमै, के भन्छ, कम्फर्टेबल, एकदमै राम्रो, एकदमै भन्नै आउँदैन क्या दाइ।
ए, राम्रो छ है।
तर एकदमै आनन्द।
राति एकदमै के अरे, राम्रैसँग सुत्नुभयो?
एकदमै, के अरे, स्विट ड्रिम, एकदमै आनन्दसँग।
हजुर।
एकदमै राम्रो छ।
यो माउन्टेन रिसोर्ट रे क्या, यो नाना माउन्टेन रिसोर्ट रे। यसमा चाहिँ तपाईँको बेड एन्ड ब्रेकफास्ट, डिनर अनि कम्प्लिमेन्ट्री ड्रिङ्क सहित रहेछ क्या।
हजुर,
गर्दाखेरि एकदमै राम्रो छ होइन? अनि क्याम्प फायर पनि होइन?
क्याम्प फायर भयो, अनि हिजोको भ्यू डिफ्रेन्ट, बिहान उठ्ने बित्तिकै फिस्टेल,
के अरे, तपाईँको कोठाबाटै पुरा फिस्टेल देख्ने होइन?
हजुर, एकदमै रमाइलो, एकदमै आनन्दमय। हेभेनमा भयो जस्तो फिल भयो।
Thank you बहिनी, thank you, thank you.
Thank you दाइ।
हस्। आज म एकदमै नेपालको रमणीय पर्यटकीय गाउँ धम्पुसमा छु। धम्पुसको पनि यो अहिले हामी नाना माउन्टेन रिसोर्टबाट हाम्रो मेजर खुसीमान गुरुङ एमबियु साहब, उहाँ चाहिँ यो जुन ब्रेकन वेल्स र धम्पुसको ट्विनिङको परिकल्पनाकार, नेपाली भिलेजको म्यानेजिङ डाइरेक्टर, साथै सातौँ वार्षिक उत्सव एनिभर्सरीको चाहिँ उहाँ चाहिँ संयोजक पनि हुनुहुन्छ, जुन चाहिँ यो नयाँ के पार्क भन्नुभयो हजुर?
न्ह्यः आलडाँडा पार्क।
न्ह्यः आलडाँडा पार्कको चाहिँ संयोजक हुनुहुन्छ। उहाँसँग म हिजोको प्रोग्रामको बारेमा र यो धम्पुसको बारेमा छोटो जानकारी दिन चाहन्छु। यो हिजोको प्रोग्राम कस्तो भयो र यो धम्पुसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
सबभन्दा पहिला धेरै धेरै धन्यवाद, नमस्कार। हिजो हामीले न्ह्यः आलडाँडा पार्कको औपचारिक उद्घाटन कार्यक्रम, साथै ब्रेकन धम्पुस ट्विनिङ एसोसिएसनको सातौँ वार्षिक उत्सव यही धम्पुसमा मनायौँ र हिजो कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। पहिला हामीले हरेक वर्ष गर्ने गर्थ्यौँ, तर यो पछिल्लो समयमा अब हरेक 2-2 वर्षमा एनिभर्सरी चाहिँ सेलिब्रेसन गर्ने भनेर निर्णय गरेका छौँ। त्यो हाम्रो चाहिँ सातौँ वार्षिक उत्सव थियो।
हजुर, अनि यो धम्पुस त्यतिकै राम्रो, त्यसमा भएन भने अहिले हिमाल पनि यति राम्रो खुलेको छ होइन?
हजुर।
गर्दा धम्पुसमा तपाईँलाई चाहिँ जति पनि पर्यटकहरूले के भन्नुहुन्छ?
सबभन्दा पहिला त म धम्पुसमै जन्मेँ, हुर्केँ र म खेलेकै पाखा हो यो। मेरो घर यहाँबाट झन्डै 200 मिटर यता दायाँपट्टि मात्रै पर्छ। गर्दाखेरि यो आफ्नै आँगनमा यति ठुलो रिजोर्ट पनि निर्माण भएको छ, जहाँ हामी सम्पूर्ण गेस्टहरूसँग चाहिँ हिजो राति बस्यौँ, रमाइलो गऱ्यौँ। र यो एउटा रमणीय गाउँ हो, जुन चाहिँ सबैलाई थाहा भएको कुरो हो, जहाँबाट चाहिँ हिमालको एकदमै राम्रो दृश्य अवलोकन गर्न सकिन्छ। र त्यति मात्र नभइकन यहाँ आउनुहुने जति पनि पर्यटकहरू, जति पनि बाहिरबाट आउने पाहुनाहरूलाई यहाँको जनताहरूले पनि एकदमै स्वागत गर्ने र सम्मानको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सधैँ हेरचाह गर्ने भएको कारणले गर्दाखेरि धम्पुसमा आएर चाहिँ आफ्नो समय एकदम स्वच्छ वातावरणमा चाहिँ बिताउनको लागि चाहिँ म आह्वान गर्न चाहन्छु।
हजुर, हिजो त भव्य र सभ्य तरिकाले हाम्रो 7 एनिभर्सरी मान्यौँ हाम्रो जुन नयाँ पार्कमा होइन, त्यसमा चाहिँ विभिन्न व्यक्तित्वहरू चाहिँ सम्मानित पनि भएको थियो अनि कार्यक्रम पनि एकदम भव्य र सभ्य भएको थियो भने आज तपाईँको कार्यक्रम के छ त?
हिजोको, सबभन्दा पहिला हिजोको न्ह्यः आलडाँडा पार्क, जुन पार्कलाई चाहिँ हामी धम्पुस परिवार युकेको मुख्य सहयोग, जसमा हामीले 26 लाख रुपियाँ उपलब्ध गराएका थियौँ। त्यो अलावा अरू हाम्रो स्थानीय निकाय अथवा सरकार साथै विभिन्न व्यक्तिहरूले पनि यो पार्कमा सहयोग पुर्याउनु भएको छ। झन्डै 40 लाख जति खर्च भएको छ। र यो पार्क एउटा यस्तो ठाउँमा छ जहाँ चाहिँ हाम्रो जो पनि गएर विश्राम गर्न सक्ने र हिमालको एकदमै सुन्दर दृश्य अवलोकन गर्न सक्छ। त्यो कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ। त्यसको परिकल्पनाकार चाहिँ फेरि हाम्रो गुप्तबहादुर गुरुङ, साइला बाबा हुनुहुन्थ्यो, जसको परिकल्पना चाहिँ धम्पुस परिवार युकेले चाहिँ साकार पारेको छ। र यो एउटा फेरि धम्पुसमा नयाँ सम्पदाको रूपमा पनि त्यहाँ खडा भएको छ।
जसले गर्दाखेरि अब धम्पुसमा विभिन्न सम्पदाहरूमध्ये यो थपिएकोमा हामी एकदमै गर्व गर्छौँ। हजुर। आज हामी त्यसै सिलसिलामा हाम्रो भगिनी टाउन ब्र्याकनबाट आउनुभएको पाहुनाहरूको उपहार, जुन चाहिँ धम्पुसमा भएको सम्पूर्ण विद्यालयको छात्र छात्राहरूलाई झन्डै 5, 5.5 लाखको उपहारहरू ल्याउनु भएको छ। उहाँहरूले सम्पूर्ण छात्र छात्राहरूले चाहिँ ट्र्याकसुट सेट र पोलो सर्ट र स्टेसनरीको सामानहरू चाहिँ विभिन्न स्कुलमा चाहिँ वितरण गर्ने आजको हाम्रो कार्यक्रम छ।
भन्नाले कुन कुन स्कुलमा भन्नुभयो तपाईँ? यहाँको दुई तिनवटा स्कुल छ यहाँ।
आज हाम्रो कार्यक्रम दुईवटा हाई स्कुलमा हुनेछ, तर त्यही हाई स्कुलमा चाहिँ फेरि अरू प्राइमरी स्कुलहरू पनि उपस्थित भएर चाहिँ सहभागी हुनेछ।
हजुर, हुन्छ। के अरे, मेजर खुसीमान साहब, तपाईँको यो व्यस्तताको बावजुद पनि समय दिनुभयो। अन्तमा तपाईँको यो धम्पुसको बारेमा केही छ भने भन्न सक्नुहुन्छ?
अब हामी हरेक 2-2 वर्षमा एनिभर्सरी त सेलिब्रेसन गर्छौँ। त्यसको अलावा हामी विदेशमा रहेर जति पनि धम्पुसेहरू अहिले युकेलाई कर्मथलो बनाएर बसेका छौँ, हामी धम्पुसको विकासमा सधैँ उहाँहरूको साथमा छौँ र जति सक्दो हामी बाहिर रहेर पनि मद्दत गर्ने चाहिँ प्रयास गर्छौँ। र त्यस्तै प्रकारले धम्पुसमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि अब आफ्नो सक्दो यो गाउँको लागि विकासमा सहयोग पुर्याउनु भएको छ र हामी सबै मिलेर गाउँको विकासमा एक भएर चाहिँ गाउँको समृद्धिको लागि चाहिँ काम गरौँ भन्ने त्यही म अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद मेजर साहब, तपाईँको यो व्यस्तताको बावजुद पनि आज मलाई छोटो समय दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अनि तपाईँको हिजोको कार्यक्रमको एउटा सफल भएको उपलक्ष्यमा पनि शुभकामना, अनि आगामी दिनमा पनि यो धम्पुस गाउँलाई तपाईँले जुन सोचेको कुराहरू सबै पुरा होस्। Thank you so much.
म तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनुभएर धम्पुसमा आउनुभयो। तपाईँ एक हिसाबले चाहिँ अब हाम्रो ज्वाइँ पनि हुनुहुन्छ। तपाईँले हिजोदेखि निरन्तर रूपमा फोटो भिडियोहरू चाहिँ सम्प्रेषण गरिराख्नु भएको छ। त्यो हाम्रो लागि पनि ठुलो एउटा उपलब्धि हो र तपाईँको सहयोग हो। त्योप्रति पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
Thank you very much, sir. Thank you.
हस्, thank you.